नमस्कार, कार्यक्रम राष्ट्रिय सवालको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो अन्तर्संवादको प्रारम्भमा सदा चाहिँ हाम्रा आदरणीय दर्शक एवं श्रोतावर्गलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर र कमेन्ट गरेर त्यसका साथसाथै हाम्रो स्क्रिनमा देखिएको क्युआर कोडमा पनि जोडिदिनु होला भन्ने अनुरोध गर्दै श्यामदाई, आजको हाम्रो अन्तर्संवादको पहिलो विषय, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको परिस्थितिमा हिजो लामो व्याख्या गर्नुभयो। त्यसमध्येमा संसदीय दलको नेताको विषयमा पनि भन्नुभयो। अब यसमा अलिकति श्याम दाईसँग विश्लेषणै गरौँ अलिकति राम्रैसँग।
पहिले त श्रोताहरूलाई नमस्ते। हिजो ओलीजीको भाषण र हाम्रो खतिवडाजीको संसदमा भाषण, त्यसले अब फाइनल टर्नमा यो गठबन्धन गयो भनेर देखाएको छ जस्तो लाग्छ मलाई। ओलीजीले सबैभन्दा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भनेदेखि यी के अरे खुद्रा मसिना पार्टी भन्दा हामीहरूको यो गठबन्धन 84 होइन 84 पछि पनि जान्छ भन्नुभयो। त्यसको मतलब अब ओलीजी र आर्जुजीले देश कब्जा गर्ने नीतिमा जानुभयो भन्ने देखाउँछ। यो 3 करोड नेपालीलाई चेतावनी हो, तिमीहरू हाम्रो विरुद्धमा गयौ भने के हुन्छ भन्ने कुरा चाहिँ उहाँका विगतका कुरा, जस्तो रवि लामिछाने, अरू जस जसलाई उहाँले चाहिँ दण्डित गर्नुभएको छ पूर्वाग्रही भएर, त्यस्तै चिज दोहोरिन्छ भनेर स्पष्ट छ। अब उहाँहरूले चाहेको कानुन मात्रै होइन, अबको आउने चुनावमा दुईटा पार्टी मिलेर 2/3 भोट लिएर आउने र आमूल परिवर्तन गरेर व्यवस्थामा नै चेन्ज ल्याउने एउटा च्यालेन्ज दिनुभएको छ। यो 12 जनाको कुरा जुन उठाउनु भएको छ उहाँले कि संसदीय दलको नेता चेन्ज गर्नलाई 12 जनाको कमी छ भनेर मलाई सुनाउन आए भनेर भन्नुभएको छ। त्यो कसले सुनाउन आयो त्यसको नाम चाहिँ हामी पनि सुन्न चाहन्छौँ। उहाँ अझै नेपालीलाई बेकुफ सम्झिराख्नु भएको छ झाजी। दुई ठाउँबाट फोन आएपछि 12 जना होइन सबै नै पल्टिन्छन्। त्यो दुई ठाउँ भनेको एउटा लैनचौर, एउटा भाटभटेनी भन्नुहोस् या भाटभटेनी र बालुवाटारको बिचको एरिया, त्यो दुई ठाउँबाट फोन आयो भने ओलीजी र हाम्रो आर्जुजीको केही पनि चल्दैन। अर्को यसले के चाहिँ चिज चाहिँ हामीले बुझ्नुपर्छ, यो भाषणभित्रको कुरा चाहिँ के बुझ्नुपर्छ भने उहाँहरूले अरू पार्टीहरूलाई माइनस गरेर जाँदै हुनुहुन्छ र यो गठबन्धन अब प्रो अमेरिकन गुटमा जाँदैछ। हामीले यस विषयमा पहिले पनि कुरा गरेका छौँ कि अबको यो गठबन्धन र अमेरिकनसँग यिनीहरूको साँठगाँठ गरेर नेपालमा अस्थिरता कायम गर्ने नीति यिनीहरूले अपनाएको छ। यो ठ्याक्कै हिटलर शैली हो क्या झाजी, मैले देख्दाखेरि। यो 3 करोड नेपालीलाई च्यालेन्ज हो यो, हामीले त्यो बुझ्नुपर्छ। हाम्रा अब आउने दिन ओलीजीका 35 वर्ष 40 वर्षको राजनीति र कङ्ग्रेसमा बिचौलियाहरूको कब्जा, यसबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ र भू राजनीतिले त्यो चिज गर्दैछ। जसरी हिटलर आफ्ना आखिरी दिनमा एसेन्ट्रिक भएर कराउँथ्यो नि त। त्यसको भाषण त सुरु सुरुको र पछिको भाषण तपाईँले हेर्नुभयो सुन्नुभयो भने त्यो पछि पछि त्यो के अरे बौला कराएको जस्तो आज त्यही रूपमा एमाले र कङ्ग्रेस अगाडि कराइराखेको छ। यो हामीलाई वार्निङ हो। अब म के देख्दैछु भने अब सिरियसली एमाले बाहेक र कङ्ग्रेसको यो बिचौलिया ग्रुपको प्रभावमा परेका नेता बाहेक सबैजना एक ध्रुवमा आउँछन्। अरू मधेसे पार्टी, अरू कम्युनिस्ट पार्टी, जति पनि अरू नयाँ पार्टी, यो राप्रपा, इभन राजावादी र सनातनीवादीहरूको एउटा गठबन्धन हुन्छ भन्ने देखेको छु। यो नेपाललाई सही कोर्समा लाने एउटा आधार भएको छ। मेरो विचारमा अब ओलीजी र देउवा, आरजु देउवाजीको अब अन्त नजदिक छ। सेकेन्ड वर्ल्ड वार 43तिर सुरु भयो क्यारे, 1943तिर सुरु भयो, 4 वर्ष चलेको त हो नि। आरजुजी र ओलीजीको गठबन्धन पनि यही 3.5 वर्ष हो म्याक्सिमम चल्यो भने। अर्को आउने चुनावमा त्यो आँधी बेरी उहाँले ठेक्न सक्नुहुन्न। कङ्ग्रेस आई इन्दिरा गान्धीको 77को चुनाव भारतमा जयप्रकाश नारायणजीले इमर्जेन्सी लगाइसकेपछि जुन आम विद्रोह भएको थियो, म त्यही नै देख्दैछु। त्यसको जग हिजोदेखि बसालिदिनु भयो ओलीजीले। ओलीजी मात्रै होइन, मैले आर्जुजीको पनि नाम लिएको छु। आर्जुजी कसरी टाँसिनुभयो भनेदेखि ओलीजी सँगसँगै अर्को एउटा कार्यक्रममा रमेश लेखकले यो गठबन्धन
त्यही प्रोग्राम हो, रमेश लेखक र ओलीजीको एउटै प्रोग्राम हो।
हो र, खैर एनिवे,
भूमि सम्बन्धी त्यो विधेयकको गोष्ठी थियो,
उहाँले के भन्नुभएको छ भनेदेखि यो गठबन्धन 84सम्म जान्छ र यो राम्ररी चलेको छ, यो टुट्दैन भनेपछि आज आर्जुजीको माउथ पिस रमेश लेखक हुनुभएको छ।
लेखक हो।
त्यस कारणले मैले दुईटालाई जोडेको। मलाई दुःख चाहिँ के लाग्दैछ भने रमेश लेखक जस्तो उनी एउटा बेग्लै स्तरका नेता हुन्, बेग्लै स्तरको उनको पर्सनालिटी छ, म पर्सनली चिन्छु, मेरो धेरैपल्ट उनीसँग कुरा पनि भएको छ। यसरी ब्ल्याकमेल भएका छन् मेरो विचारमा रमेश। उनको चाहना विपरीत उनले बोल्नु परेको छ। के भित्र कडी छ, कसरी आर्जुजीले म्यानुपुलेट गर्न सक्नु भएको छ, त्यो चाहिँ एउटा हामीहरूले खोज तलास गर्नुपर्ने विषय चाहिँ अवश्य हो। हेर्नुहोस्, यो
अब यो उहाँहरूले सोचे अनुसारको मात्रै राजनीति अगाडि बढ्छ भन्ने त छैन। जस्तो अहिले भर्खर तपाईँले उल्लेख गर्नुभयो कि अब ओली र आरजोको गठबन्धनको विकल्पमा अरू अब सबै मधेसवादी, अरू डेमोक्रेटिक, अर्को डेमोक्रेटिक वेमा लागेका पार्टीहरू आउँछ भने त्यही सिलसिलामा अहिले एक्सर्साइजहरू पनि देखिया छ नेपालको पोलिटिक्समा। जस्तो भनौँ न, उपेन्द्र यादवजी र नारायण काजी श्रेष्ठजीको बिचमा पनि भेटघाट, अब त्यहाँबाट आएर वामदेवजी र झलनाथजीको बिचमा पनि भेटघाट, जुन जमानामा एकले अर्कालाई तरवार हान्न बेर लाग्दैन राजनीतिक रूपमा, त्यस्तो त्यस्तो त्यो एक्सर्साइजहरू त देखिया छ। तर ओलीजी र आरजोजीको जुन पोलिटिक्सको सिनेरियो छ र जुन फोर्सफुल्ली सिनेरियो छ, त्यसको एगेन्स्टमा यी विकल्पमा मान्छेहरू चाहिँ त्यति साह्रो फोर्सफुल्ली देखेको छैन के श्याम दाइ, मेरो विचारमा। तपाईँलाई कस्तो लाग्छ?
तपाईँलाई म 1977को कुरा गर्छु। भारतमा इन्दिरा गान्धीको अगेन्स्टमा इमर्जेन्सी लागू हुँदाखेरिको त्यसको विरोधमा जयप्रकाश नारायण उनी कुनै पार्टीमा थिएनन् हेर्नुहोस्, तर उनी नेहरू, वल्लभभाइ पटेल, गान्धीसँग काम गरेका मान्छे हुन्, उनीहरूका समकक्षी हुन्। त्यो एउटा पर्सनालिटी र निष्पक्षताको आधार हो एक। त्यसमा विश्वनाथ प्रताप सिंह, उनी त राजीव गान्धीको पार्ट के अरे उनी त कङ्ग्रेसमै थिए त्यतिखेर हेर्नुहोस्। त्यो मात्रै होइन, मोरारजी देसाई, जगजीवन राम, अनि के एकजना चौहान थिए उहाँको, र पाटिल थिए, चौहान र पाटिल महाराष्ट्रका थिए। तिनीहरू जस्ता दिग्गज कङ्ग्रेस पार्टीभित्रबाट विद्रोह गरेको हो। त्यस कारणले त्यसले एउटा मूर्त रूप लियो। त्यसमा कम्युनिस्ट पनि थिए, जनसङ्घ त्यस बेलामा जनसङ्घ थियो, यो भारतीय जनता पार्टी भन्ने जनसङ्घ पनि थियो, अरू रिजनल पार्टीहरू पनि थिए। किनभने त्यो इमर्जेन्सीले अति भएको थियो। आज जस्तो किसिमका कानुनहरू पास हुँदैछन्, जसरी यहाँ राष्ट्र सम्पत्तिको दोहन भइराखेको छ, जस्तो किसिमको नेपाली जनताको चाहिँ यहाँ दोहन भइराखेको छ, त्यो र इमर्जेन्सीमा भारतको 1977 को इमर्जेन्सीमा केही फरक छैन। अगर कङ्ग्रेसपट्टिबाट बिगुल मात्रै बजाइदियो, अहिलेको कङ्ग्रेसको इतर पक्षले बजाइदियो भने पार्टी त आउँछन् आउँछन्। अब त क्लियर कट भयो कि अरू पार्टीलाई ओलीजीले ढिम्किन पनि दिनुहुन्न भन्ने कुरा त उहाँकै भाषणले, यो हामीले अन्दाज काटेको त होइन नि, भाषणले त स्पष्ट भनिदिइसक्नु भएको छ नि। यो कोनी के टालाटुली के एउटा शब्द भन्नुभएको छ उहाँले, त्यस्तो चल्दैन अब नेपाल भनेर भनिसकेपछि एउटा त्यो 75 लाख सहकारीका डिपोजिटकर्ता, बचतकर्ता, दुध किसान, उखु किसान, मिटर ब्याजी पीडित र निर्माण व्यवसाय पीडित, यी सबै जम्मा हुँदाखेरि बाँकी के को चाहिँ रह्यो त? ओलीजी र आर्जुजीका चम्चा बाहेक अरू कोही बाँकी रहेको म देख्दिनँ। र यसलाई यो जुन नयाँ किसिमको वर्ल्ड अर्डर आउँदैछ, हामीले अहिले कुरा गरौँला, त्यसले बगाएर लान्छ। अस्ति त्यो उत्तराखण्डको उत्तरकाशीमा जुन बाढले लग्यो, त्यो क्लाउड बस्ट भयो। यहाँ राजनीतिक क्लाउड बस्ट अब कुनै पनि बेला हुन्छ। मेरो विचारमा सेप्टेम्बरको पहिलो हप्ता क्लाउड बस्ट हुन्छ। पर्सि, आज 13 अगस्त हो, 15 अगस्त पर्सिको दिन बहुत भाइटल छ। त्यसले दुईटा चिज गर्दैछ। एउटा भारतको एउटा स्पष्ट दृष्टिकोण हामीलाई आउँछ, जसरी हिजो ओलीजीले मेरो विचारमा जानी जानी यो भाषण गर्नुभएको छ। ओलीजी त्यति बेकुफ चाहिँ हुनुहुन्न। उहाँले बोल्दाखेरि उहाँले बिट्विन the lines के बोल्नु भएको छ, किन बोल्नु भएको छ, अहिलेको राजनीतिक परिस्थिति के हो, त्यो बुझ्नुपर्छ हामीले। उहाँले
श्याम दाइ, मेरो सोधाइ चाहिँ के भने ओली र आरजूजीको गठबन्धनको विरुद्धमा एजेन्डा प्रशस्त छन्, बुलन्द छन्, A1 छन्, गोल्डेन एजेन्डाहरू छ जुन आरजू र ओलीलाई मात खुवाउनको लागि, उसलाई पछार्नको लागि। तर पछार्ने उसको वैकल्पिक शक्तिहरू त्यति साह्रो चाहिँ तपाईँको इमर्ज भएन भन्न खोजेँ। जस्तो उदाहरणको लागि म नारायण काजी श्रेष्ठजीको एउटा भाषणको अंशमा नेकपा माओवादी रूपान्तरण हुनुपर्छ अरे, तर प्रचण्डजीकै नेतृत्वमा अरे। What's the meaning? यो कुनै मिनिङलेस कुरा हो। आखिर प्रचण्डजीले होइन त ओलीजी र आर्जोजीलाई काउन्टर दिने। त्यस कारणले उहाँहरूको बिचमा पनि यो लोभ, यो लालच, यो पापी मन, लोभी मन सबै त्याग गरेर ओली र आर्जोको गठबन्धन विरुद्ध हामी उठ्छौँ भनेर जनतामा त्यो कमिटमेन्ट आएन भन्नु खोजेँ।
सुन्नुहोस् न, त्यो कसरी आउँछ म तपाईँलाई है।
हजुर हजुर,
एउटा हुन्छ कन्भेन्सनल वे भन्छन्, भनेको मतलब परम्परा हुन्छ, एउटा अनकन्भेन्सनल हुन्छ जब तपाईँ परम्परालाई तपाईँ मोडिफाई गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ। जस्तो हाम्रो पालामा हामी हाम्रो खेतीको उर्वर शक्ति भनेको गौ मुत र गोबरै थियो। हाम्रो फर्टिलाइजर भनेको त्यही थियो नि त, खाद भनेको परम्परा।
परम्परा।
जब यो केमिकल फर्टिलाइजर आयो, हाम्रो नेपाली किसानलाई त्यसलाई एडप्ट गर्नलाई साह्रै गाह्रो पर्यो। हेर्नुहोस्, भएन भने के गर्ने? किनभने त्यस बेलामा अधिकांश नेपालीको आयको स्रोत कृषि मात्रै थियो, अल्टरनेट थिएन। बाहिर गएर बनी गरेर खाउँला भन्नु पर्दैन थियो, लेबरको जरुरत थिएन, कुनै कन्स्ट्रक्सन थिएन। त्यस कारणले मान्छेलाई कन्भेन्सनलबाट अनकन्भेन्सनलमा जानको लागि एउटा पुस्ताको सेक्रिफाइस हुनै पर्छ। आज अमेरिकाको डोमिनेन्स सिद्ध्याउनको लागि अहिले नयाँ इक्वेसन बन्दैछ नि त। त्यस्तै यो जुन उहाँले के अरे रूपान्तरणको कुरा गर्नुभयो नारायण काजीले, त्यसलाई म यसरी लिन्छु, रूपान्तरण जरुरी रहेछ भन्ने कुरा त बुढाले पनि बुझिसके, युवाले त चाहेकै छ। त्यस्तो अवस्थामा त्यो थट तपाईँको दिमागमा पसिसकेपछि त्यसको प्राप्ति गर्ने लक्ष्य हुन्छ हरेक मान्छेको। हेर्नुहोस्, त्यस बेलामा अगर प्रचण्डजी त्यसको बाधक हुनुभयो भने पहिलो मान्छे नारायण काजी नै हुन्छ प्रचण्डजीको विरोध गर्ने। यो ह्युमन नेचर हो, यो समयको माग हो क्या। त्यस कारणले त्यतापट्टि नजाउँ, हामी के हेरौँ भनेदेखि कसरी हुन्छ त्यो चाहिँ हामी हेरौँ न। मैले 1977 को जुन राष्ट्रिय विद्रोह थियो भारतमा इन्दिरा गान्धीलाई फ्याल्न र नयाँ शक्तिको उदय हुनको लागि, तिनै पुराना शक्ति मध्येबाट नयाँ शक्ति आएको त हो नि। अर्कोपल्ट प्राइम मिनिस्टर को भयो? मोरारजी देसाई भयो। त्यसमा जगजीवन राम थिए, त्यसमा चरण सिंह थिए, त्यसमा देवीलाल थिए। देवीलाल त के अरे कङ्ग्रेसकै हो नि त, हो कि होइन? अनि के एसबी चौहान कि के पटेल थिए त्यहाँ महाराष्ट्रका, एसके पटेल हो क्या अरे, तिनीहरू त सबै कङ्ग्रेसकै हो नि त। त्यहीँबाट विद्रोह भएको हो नि। विद्रोहको कारण इन्दिरा गान्धीको हैकमवाद। अहिले कङ्ग्रेसमा आर्जुको हैकमवाद र एमालेमा ओलीको हैकमवाद, त्यो भन्न पो सकेको छैन। जब बाढी आउँछ त्यस बेलामा त बगाउँदाखेरि ओलीलाई पनि बगाउने हो, आर्जुलाई पनि बगाउने हो, त्यहाँ अरूलाई पनि जो जो सँगसँगै हुन्छ त्यसलाई त बगाउने नै हो नि त। त्यस कारणले त्यसको तपाईँलाई एउटा चिन्ता गर्नु पर्दैन, समय र परिस्थिति नै सबैभन्दा बलियो हो, त्यो हुन्छ भन्ने म विश्वस्त छु। अब अर्को कुरा हामी रामहरिको कुरा लियौँ होइन, त्यो पनि हाम्रो सब्जेक्टमा छ, किनभने म बिर्सिन्छु भनेर सँगसँगै जोडिहालेको।
ओके, हो, हजुर भनौँ।
हिजो सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ रामहरिले म बीपीको अनुयायी हुँ, बीपीको सिद्धान्त मान्ने हुँ, सुवर्णजीको नाम लिए, गणेश मानजीको, किशनजीको, गिरिजाबाबुको, इभन अहिलेको शेरबहादुरजीको। हेर्नुहोस्, अब कङ्ग्रेसको रूप के हो भनेपछि अहिले हामीले रामहरि खतिवडाको अनुहार हेरेर त्यो उनको बोली सुनिसकेपछि अबको कङ्ग्रेस जो एमालेसँग ओलीसँग मिलिराखेको छ त्यसको रूप र क्यारेक्टर हिजो छ्याङ्गै त्यहाँ देखिएको छ। उनले आफूलाई चोख्याउन खोज्दाखेरि तपाईँले एउटा चिज मार्क गर्नुभयो कि गर्नु भएन झाजी, अरू श्रोताहरूले पनि, उनले अप्पर हाउसमा जुन संशोधन राखेको छ त्यसले पनि छनक देखाउँछ भनेर चाहिँ एउटा सानो सेन्टेन्स भनेको छ। अप्पर हाउसमा संशोधन कसले राख्यो?
एमालेका सांसद कुलिङ पिरियड हटाउनु।
एमाले राखेको हो। भनेपछि घुमिफिरिकन यो एमाले र कङ्ग्रेसको संयुक्त षड्यन्त्र हो भन्न खोजेको। तर पछि उनले के भने भनेदेखि ओलीजीलाई आदर्श माने, ओलीजीलाई आदर्श मान्नेले बीपीलाई आदर्श कसरी मान्न सकेको, सुवर्ण शमशेरलाई कसरी आदर्श मान्न सकेको, गणेश मानजीलाई कसरी आदर्श मान्न सकेको। अगर कङ्ग्रेसको विरासत हाम्रो रामहरिमा झल्किन्छ भनेदेखि नेपाली कङ्ग्रेसलाई पशुपतिनाथले बचाउनु, त्योभन्दा अर्को कुरा केही छैन। मैले गल्ती गरेँ मात्रै भनेनन् उनले, ओभरलुक गरेर मलाई नहेरिकन सही गरेँ भने त्यति मात्रै भनेन, 275 सांसदलाई पनि दोष देखाएको छ। उहाँहरूले पनि त नहेरिकन गर्नुभयो नि भन्ने कुरा उठाएको छ। यो चिज कन्ट्राडिक्ट्री छ नि, विरोधाभास त छ नि त। अब सबैलाई यो अर्केस्ट्रेट स्पिच हो यो। मैले आफ्नो खुसीले हाँसी हाँसी दिएको छु भनेर हा हा गर्न पनि भए, तर त्यति लामो स्पिचमा उनको आवाज लडखडाएको त हामीले त सुन्यौँ नि। हिजो मात्रै तपाईँ हामीले कुरा गर्दाखेरि शेरबहादुरजीले राजीनामा दिए भनेको भनेर उनीहरूले भन्यो भनेर हामीले त्यो विषयमा त छलफल गरिसक्यौँ नि झाजी। हिजो त होइन, मैले आफ्नो विवेकले दिएको। विवेक थियो भने जुन दिन यो प्रश्न उठ्यो त्यस बेला चाहिँ विवेक कता गएको थियो? विवेक त आर्जुले हालिदिनु पर्दो रहेछ उनको दिमागमा, अनि के अरे ओलीले हालिदिनु पर्दो रहेछ कि रहन्छ। पछि त उहाँहरूकै गुणगान गर्नुभयो नि त। अबको कङ्ग्रेस, आर्जु कङ्ग्रेसको अनुहार र क्यारेक्टर हेर्नुपर्छ भने हामीले अरू कसैलाई हेर्नु पर्दैन, रामहरि खतिवडालाई हेरेपछि यिनीहरूले कहाँ लान्छन् भन्ने कुरा देखिन्छ। कङ्ग्रेसको विरासत जुन चिज हामी शेखरमा चाहिँ बीपीको विरासत छ, गिरिजाबाबु के अरे गणेश मानजीको, किशनजीको, सुवर्णजीको, गिरिजाबाबुको विरासत त्यहाँ छ भनेर हामी जुन चिज भनिराखेको छ, सायद हाम्रै यो संवादले पनि उनलाई असर पारेर यी सबैका नाम लिन भ्याए। एउटा खोल त ओढ्नु पर्यो नि आर्जुजीले, अर्को खोल त छैन उहाँसँग। उहाँसँग राजनीति गरेको इतिहास छैन, उहाँको स्टुडेन्ट लाइफमा डेमोक्रेटिक आन्दोलनमा भाग लिएको छैन, उहाँको जिन्दगीमा उहाँले कुनै पनि पोलिटिकल एक्टिभिटिज गर्न सकेको छैन। त्यस्ताले खोल ओढ्छन् र अर्कालाई छक्याउन खोज्छन्। अब त्यो जिन्दगी गयो। हामीले इन्टर्नल पोलिटिक्समा विचार गर्नुपर्ने चिज के छ भनेदेखि अब यो 12 जनाको अगर कमी छ भने, हिजो मात्रै पनि हामीले भनेका छौँ, अहिले चलि नै राखेको छ त्यो भिडियो, अब विरासत बोक्ने बेला भएको छ कङ्ग्रेस। अब कङ्ग्रेसले हाउसमा जुन रोस्टमबाट म कङ्ग्रेस हुँ, म जस्ता मात्रै कङ्ग्रेस हुन् भनेर हुङ्कार फुके रामहरिले त्यसको जवाब त्यही रोस्टमबाट दिन सक्नुपर्छ। अरू ठाउँमा तपाईँहरूले त्यसको जवाब दिनुभयो भनेदेखि कङ्ग्रेस बिलाएर गयो। त्यसमा अब बीपीको कङ्ग्रेस रहेन, गणेश मान्जीको कङ्ग्रेस रहेन, सुवर्णजीको कङ्ग्रेस रहेन, किसनजीको कङ्ग्रेस रहेन। त्यो चाहिँ शेखरले बुझ्नु।
श्याम दाइ, अब अलिकति हाम्रो यो छरछिमेककोतिर राजनीतितिर जाउँ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यो सिन्धु जल सम्झौतामा अहिले भारतले पानी बन्द गर्ने भनेर नोटिस जारी गरिसकेको छ आजभन्दा 2 महिना जति अगाडि। अहिले त बर्खा भएकोले पानी छोडेको छ, सिन्धु नदीमा पानी छोडेको छ र पाकिस्तानतिर बगिरहेको छ। अब केही गरी यो सुक्खा मौसममा भारतले पानी बन्द गर्यो भने यस्तो पाठ सिकाउँछु कि भारतले जिन्दगीभर याद राखिरहेको छ भनेर हिजो भाषण गरेछ। हुन त यसभन्दा अगाडि बिलावल भुट्टोले पनि पानी नै बगेका तो सिन्धु नदीमा भारतीयों का खुन बहेगा भनेर पनि चर्को कुराकानी गरेको थियो। त्यस्तै आसिर मुनिर, फिल्ड मार्शल आसिर मुनिरजीले पनि भनेको छ। यही सिलसिलामा यो कि पाकिस्तान भारतसँग अब फेरि न्यु खोजेर युद्ध गर्ने रणनीतिमा हो भन्ने चाहिँ बुझिन सकिन्छ यसबाट।
यो के हो भनेदेखि हामी दुई तीनवटा एपिसोड भयो होला हामीले कुरा गरेको। ट्रम्पले अहिलेको भारतको सरकारलाई कमजोर पारेर राहुल गान्धीलाई नारा एजेन्डा दिइराखेको छ। अब पाकिस्तानले हामीलाई लडाइँ गर्ने भयो, अब वार्ता गर्नुपर्छ भन्ने यिनीहरूको नारा त्यही त हो नि, हो कि होइन? तर जुन चिज जवाब राजनाथ सिंहले दिएको छ, जुन जवाब एस जयशङ्करले दिएको छ, उनीहरू त मेन खम्बाहरू हो नि त, एउटा रक्षा मन्त्री हो, एउटा परराष्ट्र मन्त्री हो। त्यसले के स्पष्ट भएको छ भनेदेखि एउटा युद्ध अब बाँकी छ, अब एउटा युद्ध बाँकी छ। भारत एक ढिक्का भएर र सनातनीहरू बाँच्नु छ भने एउटा फाइनल भन्छ नि, के अरे क्रिस्चियन्सहरूको the final crusade भन्थ्यो क्या। जब मुस्लिम्सहरूले चाहिँ एट्याक गरेर चाहिँ क्रिस्चियनिटीमाथि उनीहरूले लडाइँ गरिसकेपछि सारा युरोपका युरोपियनहरूले एउटा संयुक्त आर्मी गठन गरेर यी शेखहरूलाई हराएको थियो। त्यसलाई फाइनल क्रुसेड भन्छ। त्यस्तै एउटा फाइनल लडाइँ बाँकी छ, हेर्नुहोस्, त्यो त्यतातिर जाँदैछ। त्यसले पाकिस्तान टुक्रिँदैछ। त्यसको एउटा कारण हामीले हिजो भन्न बिर्स्यौँ, त्यो के हो भने बलुचिस्तान टाँसिएको कोसँग छ? इरानसँग टाँसिएको छ। जसरी हामी भारतसँग टाँसिएका छौँ, ओपन बोर्डर छ, त्यहाँ स्मग्लिङ हुन्छ, जे जे हुन्छ, मान्छेको आवत जावत हुन्छ। स्मग्लिङ गर्ने, तेल स्मग्लिङ गर्ने ठाउँ नै बलुचिस्तान हो पाकिस्तानको लागि इरानबाट। इरान अमेरिकाको अगेन्स्टमा छ, किनभने खुमेनीलाई मार्ने भन्ने त अर्डर फतवा त जारी गरिसक्यो नि त, हो कि होइन? मोसादले, नेतन्याहुले या मोसादले कसले चाहिँ त बङ्करबाट निक्लिस् भने मरिस् भनेर चाहिँ दिइसक्यो नि त, हो कि होइन? त्यस्तै इरानले पनि, आयतुल्ला खुमेनीले पनि कतिजना नेतन्याहु सँगसँगै अहिले उसका क्याबिनेटका मन्त्रीहरूको चाहिँ डेथ लिस्ट निकालिसक्यो। हेर्नुहोस्, अब यताबाट भारतको प्रेसर, उताबाट इरानको प्रेसर। इरान त ब्रिक्सको मेम्बर छ नि अहिले। त्यो भएपछि एउटा फाइनल यो क्षेत्रमा लडाइँ हुँदैछ। त्यसैको बारेमा भारतीय स्थल सेनाले भनेको, अध्यक्षले प्रमुखले भनेको। फ्रन्ट टु दुईटा के अरे थिएटरमा हुन्छ भनेको छ है। त्यो बङ्गलादेश भनेको छैन नि, एउटा त पाकिस्तान हो, त्यसमा कुनै दुई मत छैन। कहीँ अमेरिकनहरूले भारत यहाँ नेपालमा ओलीजी आर्जुजीले भारतको समर्थन पाउँदैन, चाइनाको समर्थन नपाइसकेपछि अहिलेको थर्ड पावर भनेको अमेरिका हो। अब हाम्रो जुन एउटा चाहिँ व्याख्या थियो त्यसले झन् दह्रो सपोर्ट पाउँदैछ भनेको मतलब त्यो चिज प्रमाणित हुँदैछ भन्ने मेरो सोचाइ हो। हेर्नुहोस्, अहिले कहाँ भएर बसेर चाहिँ धम्की दिन्छ मुनिरले भने अमेरिका बसेर। तपाईँ एउटा कुरा भन्नुहोस् त, अफगानिस्तानमा अमेरिका 20 वर्ष बस्यो, 20 वर्ष बस्यो, 2-2.5 ट्रिलियन डलर खर्च भयो। हेर्नुहोस्, भाग्नु पर्यो नि। अब अमेरिकन सेना ट्रम्पले भन्दैमा फेरि पाकिस्तानमा आएर बलुचिस लिबरल आर्मी त छ नि, छ कि छैन? त्यसैलाई त टेररिस्ट ग्रुप अर्गनाइजेसन भनेर चाहिँ ट्रम्पले डिक्लेयर गरिदियो नि अहिले भर्खर मुनिर त्यहाँ हुँदा हुँदै। उसले यो क्षेत्रको इन्टर्नल पोलिटिक्समा खेलेर आफ्नो जनतालाई चाहिँ उसले सान्त्वना दिन खोज्दैछ ट्रम्पले, जुन चिज अमेरिका जस्तो जनताले मान्दैन। हिजो मात्रै त्यहाँ त पब्लिक ओपिनियन पोल लिइराखेको हुन्छ नि त, त्यहाँ त धेरै टाइम पनि लाग्दैन। उसको अगेन्स्टमा 55% अमेरिकनहरू अहिले ट्रम्पको अगेन्स्टमा छन्। त्यो यही रूपले अबको पर्सिको जुन नतिजा आउँछ के अरे अलास्काको पुटिन र ट्रम्पको चाहिँ मिटिङबाट, त्यो चाहिँ 60% नाग्छ र इम्पिच गर्ने अवस्थामा चाहिँ ट्रम्प पुग्छ भन्ने मेरो चाहिँ हाम्रो एसेसमेन्ट त्यो, मेरो एसेसमेन्ट मलाई लाग्छ त्यतैपट्टि गइराखेको छ। ट्रम्प पनि वान वे टनलमा पस्यो, ऊ फर्किन सक्दैन। जसरी आज हिजोको ओलीको भाषण र आर्जुजीको माउथपिस भएर चाहिँ रमेश लेखकले बोल्नुभयो, अब उहाँहरू त्यो टनलभित्र ब्ल्याक टनलबाट पसिसक्नुभयो, अर्को ठाउँमा ननिक्लिकन उहाँहरूले निकास पाउनुहुन्न। उहाँहरू अब फर्किन सक्ने स्टेजमा न ओलीजी हुनुहुन्छ न आर्जुजी। उहाँहरूले गरेका कुकर्महरूले उहाँहरूलाई बाहिर फर्क्यो भनेर, पछाडि फर्क्यो भनेदेखि त्यो चाहिँ उहाँहरूलाई घातक हुन्छ। त्यो चिज उहाँहरूले बुझेको छ र हामीहरूले के गर्नुपर्छ र एकतिरबाट भू राजनीतिले त्यो टनलको मुख बन्द गरिदिन्छ, अर्कोतिरबाट उनीहरू पसेका जुन ठाउँबाट छ, जुन भाग छ त्यो भाग चाहिँ हामी नेपालीले इन्टर्नली बन्द हुन्छ, ती टनलमै यिनीहरूको चाहिँ बास हुन्छ। मेरो अन्दाज चाहिँ त्यो छ।
सर, यो रसिया र युक्रेन वारको र यो ट्रम्पको जुन अहिलेको चाँजो पाँचो छ त्यसको विषय यो युरोपियन युनियनका नेताहरूले हिजो बैठक गरेर यो युक्रेनको जमिन जुन त्यो दिने लिने लेनदेन गर्ने काम चाहिँ हामीलाई मन्जुर छैन, यस्तो गऱ्यो भने यो सार्वभौम सत्ता युक्रेनको कुनै अस्तित्व रहँदैन भने। त्यस्तै जेलेन्स्कीले पनि हामी डोनबास र यो अन्ततिर भएको हामी सेना फर्काउँदैनौँ, युक्रेन चाहिँ जमिन फर्काउन तयार छैन भन्ने चाहिँ वक्तव्य र प्रेस विज्ञप्ति जारी गरेको छ। यसले यसो हेर्दाखेरि त यो 15 अगस्त आगामी शुक्रबारको यो ट्रम्प र चाहिँ पुटिनको बैठकको मुख्य एजेन्डा नै यो ओझेलमा पार्ने खालको पो जस्तो छ, यो भाँजो हाल्ने खालको पो देखियो त।
एकपल्ट नेपोलियनले युरोपमा कब्जा गरेको थियो, भनौँ न सबैभन्दा ठुलो पावर नेपोलियन थियो, फ्रान्स थियो, हो कि होइन? नेपोलियन कहाँ हार्यो र कहाँ त्यसलाई समातियो भन्नुहोस् त?
कुन लडाइँ? त्यो हो वाटरलु। त्यस कारणले के भन्छन् भने जब मान्छेको अन्त आउँछ नि, you are going to meet your Waterloo भन्छन् क्या। भनेको मतलब तेरो त्यहाँ पराजय छ भन्ने देखाउँछ। अहिले ट्रम्पको वाटरलु चाहिँ अलास्का हो, हेर्नुहोस्। किनभने उसले त आफ्नो फर्मुला त बाहिर ल्याइसक्यो, त्योभन्दा अर्को फर्मुलामा पुटिनले मान्दैन। पुटिनले के बुझिसक्यो भनेदेखि यो ट्रम्प भन्ने मान्छे डरले डराएको छ, यसलाई जति लिन सक्यो यतिखेरै लिने हो। त्यस कारणले पुटिनले कुनै मुलायजा गर्दैन ट्रम्पसँग, त्यो चाहिँ क्लियर छ।
जमिन जितेको जमिन दिए देऊ, नदिए जाऊ,
जाऊ बरु यति देऊ। जस्तो चाइनाले टेर्दै टेरेन नि, उल्टै जब टेरिफ लगाइदियो अमेरिकन सामानमा, उसलाई त फेरि अहिले छोएको त छैन नि चाइनाले,
90 दिनलाई फेरि एक्सटेन्सन गरेछ।
हो कि होइन है? त्यसको मतलब सबैभन्दा डराएको कोही छ, किनभने उसको अब 3.5 वर्ष पनि बाँकी छैन, 1.5 वर्ष त 3.5 वर्ष मात्रै हो उसको पावर भनेको। 1.5 वर्ष त जब हामीले यो कुरा गरिसक्यौँ, जब नेक्स्ट प्रेसिडेन्टको इलेक्सनको लागि प्राइमरी सुरु हुन्छ त्यस बेलादेखि कङ्ग्रेस के अरे अमेरिकन प्रेसिडेन्टको पावर घट्दै जान्छ। कि रिइलेक्सनको त अवस्था त छैन, ऊ फेरि रिइलेक्ट भएर आउने स्थिति त छैन। त्यस कारणले यो डराएको ट्रम्पसँग पुटिनले कुनै मुलायजा गर्दैन, हेर्नुहोस्। किनभने यसले यसबाट पाउने चिज र यसबाट एग्रिमेन्ट गरेको चिजलाई इयुले मान्यता नदिइसकेपछि अमेरिकन पब्लिकले दिँदैन मान्यता, त्यसपछि त योसँग कुरा गर्नु र नगर्नु भन्ने कुरा केही पनि छैन। मलाई के लाग्दैछ भने अहिले फाइनल अफेन्सिभ हुँदैछ। युक्रेनले त ड्रोनले त हानिसक्यो उसको एयरबेसहरूमा, त्यो त अपरेसन चालु छ। अब त्यहाँ 15 अगस्तको दिनमा ट्रम्पलाई झन् तर्साउनको लागि त्यही दिन त्यहाँ लडाइँ भइराखेको हुन्छ, ठुलो अफेन्सिभ भइराखेको हुन्छ, यहाँ कुरा भइराखेको हुन्छ। त्यस बेला ट्रम्पको आवाज काँप्छ कि हिजो रामहरिको आवाज काँपेको जस्तो काँप्छ कि के हुन्छ हामीले हेर्न बाँकी छ। ट्रम्पलाई सिद्ध्याउने यो एउटा बीआरसीको नीति हो। हेर्नुहोस्, तपाईँ हामीले एउटा कुरा पहिले पनि भनिसक्यौँ, चाइनाले बीआरसीको अगेन्स्टमा जान सक्दैन। किन जान सक्दैन भने जसरी अमेरिकालाई ध्वस्त पार्दैछ या ट्रम्पलाई ध्वस्त पार्दैछ, यो शक्तिले भोलि अमेरिका जस्तै हुन खोज्यो चाइना भनेदेखि सबै मिलेर चाइनालाई पनि ध्वस्त पार्छन् भन्ने कुरा चाहिँ उसले बुझेको छ। त्यस कारणले बीआरआई होइन बीआरसी भनेर मैले भन्न गरेको खोजेको कुरा यो हो। तपाईँ हेर्दै जानुहोस्, 15 अगस्तको दिन मेरो विचारमा ट्रम्पले जेसुकै घोषणा गरे पनि युरोपियन युनियनले मान्दैन। त्यो त उसले भनिसक्यो नि बटम लाइन यो हो भनेर। त्यस बेलामा ग्लोबल साउथ, ब्रिक्स र पट्टि युरोपियन युनियन आउन कर लाग्छ। त्यस बेलामा अमेरिका एक्लै पर्छ। जसरी सेकेन्ड वर्ल्ड वारमा पछि गएर हिटलर मात्रै एक्लै भएर उसले आत्महत्या गर्नु पर्यो नि, त्यही स्टेज दोहोरिँदैछ।
सानो यो भारत र अमेरिकाको यो टेरिफ डिस्प्युटको कुराकानी गर्ने हो भने भारतमा सर्वसाधारणले यो अमेरिकन गुड्सहरू र अमेरिकन प्रडक्टहरूको चाहिँ बाइकट गर्ने काम सुरु गरेछ। र त्यस्तै ट्रम्पले चाहिँ जालझेल काम गर्ने क्रममा ट्रम्पले चाहिँ यो औषधि र इलेक्ट्रोनिक्समा चाहिँ उसले कर लगाएको छैन। यो ट्रम्पको रणनीति के हो?
हेर्नुहोस्, जसरी 1977को इन्दिरा गान्धीको अगेन्स्टमा राष्ट्र एक भयो नि त भारतमा, त्यस्तै अहिले महात्मा गान्धीको पालामा के भएको थियो भने ब्रिटिस गुड्सहरूलाई जलाएको थियो। तपाईँलाई थाहा छ कि छैन? स्वदेशीको नारा दिएको थियो। त्यसै बेलादेखि खादीको प्रचलन सुरु भएको हो। खादीको लुगा लगाउने, अङ्ग्रेजका सामानहरू जलाउने, त्यो भारतभरि भएको थियो। आज भारत फेरि युनाइटेड छ यो ट्रम्प र अमेरिकाको हैकमवादको अगेन्स्टमा फेरि एक भएको छ। पाकिस्तानबाट या आतङ्कवादीबाट या यी कट्टरपन्थीहरूबाट हामीलाई फेरि एट्याक हुन्छ भन्ने कुरामा भारतीयहरू एकजुट छन्, त्यो उनीहरूले बुझेको छ। त्यसैको अनुरूप बनारसमा उसले भाषण, मोदीले भाषण गर्दाखेरि स्वदेशीमा जाउँ र हामी स्वदेशी उपयोग सामान उपयोग गऱ्यौँ भनेदेखि हामीहरू चाहिँ यो समस्याबाट बाहिर निक्लिन सक्छौँ भनेर उसले भाषणै गरेको छ। महात्मा गान्धीले त्यो आन्दोलन चलाउँदाखेरि, त्यो अभियान चलाउँदाखेरि भारतमा त कुनै चिजको प्रोडक्सनै हुँदैन थियो भने पनि हुन्छ, चर्खा काटेर खादी बुनेको हो नि त। आज भारतमा प्रोडक्ट नहुने, उत्पादन नहुने कुनै क्षेत्र पनि छैन। ऊ हरेक क्षेत्रमा हो, क्वालिटी कमजोर होला, त्यो बेग्लै कुरा हो, तर भारतीय चिज हामी युज गर्ने भनेर भनेपछि त्यो एउटा राष्ट्रिय जागरण हुन्छ। अहिले त्यसको सुरुवात केबाट भएको छ थाहा छ तपाईँलाई? पूजाका सामग्री जस्ता यी बत्तीहरू भए, अनि ती कागजका फुल, प्लास्टिकका फुल, यी मूर्ति, जनै, त्यो चाहिँ अहिले भारतीयहरूले मन्दिरमा चाहिँ टोटली ब्यान छ। हेर्नुहोस्, अहिले मान्छेले कोको कोला, पेप्सी, म्याकडोनल्ड्स खान कम गरिसक्यो अहिलेको सर्वेमा। त्यति मात्रै होइन, उनीहरूले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, गुगल अनि के के छ त्यो एमाजोनहरू, त्यतापट्टिको चाहिँ नयाँ रेजिस्ट्रेसन बन्द भएको छ, नयाँ रेजिस्ट्रेसन चाहिँ। र मोदीले अस्ति बेङ्गलुरुमा भाषण गर्दाखेरि आफ्ना IT engineers मात्रै होइन, यी गुगलका के अरे एमाजोनहरूमा त भारतीयहरू नै सिइओ रहेछन् नि त, तिनीहरूलाई अर्काको देशमा सेवा गरेर, आविष्कार गरेर, न्यू एप्सहरू बनाएर हामी माथि, तिमीहरूको हाम्रै देशमाथि अत्याचार गर्दैछ, तिमीहरू हाम्रो लागि बनाऊ भनेर त्यो आह्वान गरिसक्यो। अहिले भारतमा एउटा कुरा भाइरल भएको छ कि भोलि बिहान कुनै दिन यस्तो हुन्छ, राति सुत्दाखेरि एउटा कुरा हुन्छ, भोलिपल्टदेखि तपाईँको युट्युब नचलेको होला, इन्स्टाग्राम नचलेको होला, वाट्सएप नचलेको होला, त्यसकारण तपाईँहरू नआत्तिनुहोस्, त्यसको रिप्लेस इमिडिएटली गर्न सक्ने भारत तयार छ भन्ने कुरा छ। हेर्नुहोस्, अब यो जुन ट्रम्पले वाटर लु भने नि मैले, उसको आफ्नो अन्तको सुरुवात चाहिँ 5-15 अगस्तबाट उसको चाहिँ अलास्काबाट सुरु हुँदैछ। त्यसले के गर्छ भनेदेखि अमेरिकन कम्पनीहरूलाई जब भारतमा आफ्नो मार्केट, त्यो मार्केट त चाइनामा छैन नि, चाइना कन्ज्युमर कन्ट्री होइन, ऊ प्रोड्युसिङ कन्ट्री मात्रै हो। त्यहाँ मल्टिनेसनल्सहरूको मार्केट त्यहाँ छैन। तर भारत आफै एउटा कन्ज्युमिङ कन्ट्री हो। त्यहाँ तपाईँको केही नभए पनि middle class, higher middle class होइन, मिडल क्लास मात्रै 35 करोड रहेछन्, 35 करोड, जो चाहिँ अमेरिकाको जनसङ्ख्याभन्दा बेसी हो। हायर मिडल क्लास, त्यसपछि गएर तपाईँ अप्पर क्लास त्यो राख्नुभयो भने यो करिब 50 करोड नाग्छ। त्यो मात्रै होइन, उसले किसानलाई को बाइङ क्यापेसिटी, लेबरको बाइङ क्यापेसिटी, साना पसले रिटेलरहरूको, खुम्चावालाको, रेडीवालाको बाइङ क्यापेसिटी बढाएको छ र बढाउँदैछ। त्यस विषयमा हामीले पहिले कुरा गरिसक्यौँ। त्यो प्लानमा भारत हिँडेको छ। हामीले पनि त्यही अनुरूप नेतृत्व पाएनौँ भनेदेखि नेपालमा ठुलो सङ्कट आउँदैछ। त्यो सङ्कट चाहिँ जुन जुन लडाइँ हुन्छ अर्को, त्यसको चाहिँ एउटा फ्रन्ट चाहिँ नेपाल हो। त्यो सबैले लेखेर राख्नु। अहिलेदेखि हामीहरूले यो नेतृत्वले च्यालेन्ज गरिसक्यो हामीलाई। जसरी इन्दिरा गान्धीले 1977मा इमर्जेन्सी लागू गरेर भारतीयहरूलाई च्यालेन्ज गरेको थियो। हिजो ओलीजीको भाषण र हाम्रो रमेश लेखकको भाषणले इमर्जेन्सी लागिसक्यो नेपालमा। इमर्जेन्सी लागिसक्यो भनेको मतलब अब कानुन जसरी चाहिँ यो कुलिङ पिरियड पास भयो त्यसरी नै पास हुन्छ। तिमीहरूले केही गर्न सक्दैनौ, हामी मनपरी गर्छौँ, तिमीहरूले सहनुपर्छ। 75 लाख डिपोजिटर बचतकर्ताले पैसा पाउँदैनौ, जे ख्यास्छौ ख्यास, दुध किसानले पैसा पाउँदैनौ, जे ख्यास्छौ ख्यास, उखु किसानले पैसा पाउँदैनौ, मिटर ब्याजीले उन्मुक्ति पाउँदैन, पीडितले उन्मुक्ति पाउँदैन, यो निर्माण व्यवसायले पैसा पाउँदैन भन्ने कुरा योभन्दा स्पष्ट बोली नबुझ्ने नेपालीहरू मूर्ख हो। तपाईँहरू आफ्नो काल पर्खिनु बाहेक अर्को हुँदैन। अब भू राजनीतिले तपाईँहरूलाई जगाउँदैछ, जाग्नुहोस् र यसको विरोध गर्नुहोस्।
अब एउटा यो ट्रम्पकै मेन्टालिटीको अर्को एउटा कुराकानी गरौँ। अमेरिकामा एउटा सेमी कन्डक्टर चिप उत्पादन गर्ने एउटा प्राइभेट कम्पनी ठुलो होइन, अब उसले व्यापारी हो, व्यापार गर्छ, आम्दानी गर्छ, उसको आफ्नो रेभेन्यू उसले आफ्नै राख्छ, नाफा रेभेन्यू भन्ने थियो।
वर्ल्डको सबैभन्दा ठुलो रहेछ त्यो।
अब त्यसमा पनि ट्रम्पले आँखा गाडेर त्यसको 15% चाहिँ स्टेटलाई चाहिन्छ भनेर गरेर हैरान छ। यो वाट्स टाइप अफ त्यो यो के भनेर
त्यो केही त म भन्दैछु त, अमेरिकन इन्डस्ट्रियलिस्टहरू, उद्योगपति, व्यापारीहरू नै ट्रम्पबाट
यो त कम्युनिजममा मात्र यस्तो होइन भने, कम्युनिजममा मात्र यस्तो हुन्छ होइन भने
हो त, त्यो त अमेरिकनहरूकै कमेन्ट हो नि त। त्यसको मतलब के भयो भने टेरिफ फेल भयो, अब मान्छेहरूले गुड्स किन्न सकेनन्, सामान आएन, टेरिफ उठ्छ। हाम्रो नेपालीको पनि कुरा त्यही हो नि त। सामानै नआएपछि मान्छेले कन्ज्युमरहरू नै घटिसकेपछि तपाईँलाई टेरिफ कहाँबाट उठ्यो? अनि उसले त्यसको रिस रेभेन्यूको 15% भनेको छ। हेर्नुहोस्, भागाभाग छ त्यो कम्पनी।
धेरै धेरै हो नि त त्यो।
त्यसको मतलब के हो भने जुन भ्याट लगाउँछौँ हामी 13.5%, उसले 15% चाहिँ भ्याट हुने हो, तपाईँको अन्तशुल्क टाइपको क्या, फ्याक्ट्रीमा लाग्ने।
हो
तपाईँले त्यो नतिरिकन तपाईँ सामान बाहिर निकाल्नै नसक्ने फ्याक्ट्रीबाट। यो त कम्युनिजम भयो भनेर त भनिसक्यो नि त। त्यस कारणले यी सबै फ्याक्टरहरू हामीले कम्पाइल गरिदिँदाखेरि यसपालि ट्रम्पले 15 अगस्तमा चाहिँ आफ्नो वाटरलु चाहिँ त्यहाँ भेट्छ।
भनेपछि ब्लो भेट्टाउँछ।
ब्लो मात्रै होइन, त्यो चाहिँ जसरी उसलाई के अरे नेपोलियनलाई त्यहाँ समातेर जिब्राल्टारमा ल्याएर राखेको थियो क्यारे त्यो टापुमा, ती मर्यो नि त। त्यस्तै ट्रम्पको हालत हुन्छ होला र त्यस्तै हालत चाहिँ को छनक चाहिँ ओलीजी र आर्जुजीले हिजो देखाउनु भएको छ र त्यसलाई चाहिँ इन्डोर्स गरेको छ कङ्ग्रेस। आर्जुजीको कङ्ग्रेस कस्तो हुन्छ भनेपछि रामहरि खतिवडालाई हेरेपछि आर्जुजीको कङ्ग्रेस त्यस्तै हुन्छ जस्तो अहिले राहुल गान्धीको कङ्ग्रेस कस्तो भएको छ, बौद्धिकहरू सबै उनीहरूभन्दा बाहिर छन्, अहिलेका एमपीहरूले राहुलको विरोध गरिराखेका छन् हेर्नुहोस् है। भनेपछि अहिले कङ्ग्रेसको हालत त्यो नसोच्नु ओलीजीले कि 12 जना कम छ होइन, 12 जनाले पनि आर्जुजीलाई साथ नदिएला, त्यो अवस्था आउँदैछ। आफ्नो ज्यान बचाउनु ओलीजीले, मेरो सल्लाह चाहिँ त्यो।
हस्, धन्यवाद श्याम।
धन्यवाद।